देशैभरिको निर्वाचन मत परिणामको अपडेट अहिले आइरहेको छ। यतिखेर रासोपाको बहुमत त लगभग लगभग पुग्ने स्थिति बनिसकेको छ। समानुपातिक भोट पनि त्यसै अनुसारले राष्ट्रिय स्वतन्त्र पार्टीको आइरहेको छ। यो बेलामा कङ्ग्रेस र एमालेको अनि नेकपाको पत्ता साफ भएको देख्दा चाहिँ दया लागेर आउने स्थिति बनेको छ। त्यो सँगसँगै नयाँ पुरानो हर्कको पनि पत्ता साफ नै भन्ने स्थिति भएको छ। यता कुलमानको त पत्ता साफ भइ नै गयो। नयाँ पुरानो सबैलाई एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको यो सुनामीले बढारेर लगेको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो कसैले पनि जनता यसरी ओर्लिन्छ, जनताले यसरी विद्रोह गर्छ भनेर कसैले पनि कल्पना गरेको थिएन, किनभने यो व्यवस्थामा त्यो चिजै थिएन।
आजसम्म नदेखिएको कुरा हो।
कसैले पनि। अब त्यो एउटा कुरा हो। अर्को कुरा, यो मैले देख्दाखेरि यो 12 बुँदेको अन्त पहिलेको जस्तो किसिमको राजनीतिक प्रणाली यिनीहरूले स्थापित गरेका थिए तिनवटा ठुला दलले, त्यसको चाहिँ अन्त हो एउटा त्यो। दोस्रो कुरा, यो नयाँ सुरुवातको लागि एउटा राम्रो अवसर हो यो। यस्तो अवसर राष्ट्रमा बिरलै आउँछ।
अब युग बदलियो होइन, नयाँ युगको सुरुवात भयो।
युग बदलियो, यो अहिले हेर्दाखेरि
अब राष्ट्रिय स्वतन्त्र पार्टीको विजयबाट अब नयाँ युगको सुरुवात भयो।
यसलाई म अलिक अर्कै तरिकाले भन्न चाहन्छु। क्लासरुममा जब मास्टर आउँछ, क्लास चेन्ज भएपछि उसले सबैभन्दा पहिले के गर्छ? ब्ल्याकबोर्डमा जे लेखेको छ त्यो डस्टरले मिटाएर अनि आफ्नो सब्जेक्टको विषय लेख्छ त्यसले।
हो,
हगि आज नेपालको राजनीतिमा 12 बुँदेमा त्यो ब्ल्याकबोर्ड चाहिँ साफ भएको छ।
सफा भएको छ।
किन भनेदेखि यो 275मा मेरो विचारमा 5% भन्दा बेसी भ्रष्टाचारमा गनाएका मान्छे आउँदैनन् होला। त्यति पनि आउँछन् कि आउँदैन यो अहिलेको सरकारमा।
यो अहिलेको सरकारमा।
कङ्ग्रेसबाट 13-14 जना प्रत्यक्षबाट आउलान्, 15-20 जना समानुपातिकबाट आउलान्। त्यसमा केही भ्रष्टहरू आउँछन्, केस लागेका आउँछन्, एमालेका समानुपातिकबाट आउँछन्। गनाएका अनुहार सबै कङ्ग्रेसबाट पनि आउट भइसक्यो, एमालेबाट पनि आउट भइसक्यो, होइन? त्यस कारणले मेरो विचारमा 5% म्याक्सिमम् भयो भने 10%, 90% मान्छे उम्मेदवार सांसदहरू चाहिँ कुनै मुद्दा नलागेका, अहिलेसम्म राष्ट्रिय चर्चामा नआएका आउँछ। चाहे ती स्वतन्त्र पार्टीको त कुरै भएन, किनभने उनीहरू त्यस हिसाबले सत्तामा गएका पनि छैनन् है। स्वतन्त्र पार्टीमा कसैमा मुद्दा लाग्यो भने एउटै माथि मुद्दा छ, त्यो रवि हो, होइन?
त्यो हो रवि।
र अरू ती व्यवसाय गर्ने कोही छन् भने उनीहरूको आफ्नो व्यवसायमा गरेको घपला त्यो चाहिँ हो, त्यसलाई भ्रष्टाचार भन्नु भएन, तिनीहरूलाई दुई नम्बरी भन्नु पऱ्यो। त्यस्ता बाहेक राजनीतिक भ्रष्टाचार गरेको चाहिँ देखिँदैन
जे होस्, अब यसपालिको पार्लियामेन्ट शुद्ध हुनेवाला छ, सफा।
हो। अब बालेनले क्लास चेन्ज भइसकेपछि आफ्नो कुरा त्यो क्लियर ब्ल्याकबोर्डमा लेख्नु पर्यो अघि। अब यहाँ अहिले म विश्लेषकहरूको कुरा सुन्छु, होइन? सबै यस्तो भयो उस्तो भयो, यसरी भोट दियो, यो रिसको हो भनेर म चाहिँ त्यो पत्याउँदिनँ। किन पत्याउँदिनँ भनेदेखि हाम्रै कारणले ओली त्यस्तो भएको हो, हाम्रै कारणले शेरबहादुर त्यस्तै भएको हो, हाम्रै कारणले प्रचण्डहरूले मनपरी गर्न पाएको हो। हामीहरूले उनीहरूको साथ नदिएको भए, यो व्यवस्थाको विरुद्ध सुरुदेखि गरेको भए, जस्तो मैले यो संविधान लागू भएको दिनदेखि नै बिना संविधानको देश चलेको छ भन्ने मान्छे म हो।
हो।
भाइहरू त मसँग त एक वर्षभन्दा बेसी भइसक्यो नि त।
हो।
मेरो पनि दोष छ, मैले पनि कङ्ग्रेसलाई आँखा चिम्लेर मैले साथ दिएँ।
तर मैले कङ्ग्रेसका साथीहरू, मेरा भाइ बहिनीहरू जो जो थिए, जो सरकारमा पुगे, जो प्रधानमन्त्री भए, र त्यति मात्रै होइन, मैले एमालेको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सबै प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि मैले राष्ट्रको लागि बाहेक अरू चिज गरेको भए मेरो पनि अवस्था बेग्लै हुन्थ्यो होला। म पनि आज यो नयाँ पार्टीलाई म दोष देखाउँथेँ होला, यिनीहरूलाई चाहिँ जनताले चाहिँ आक्रोशले भोट हाल्यो भनेर भन्थ्यो होला। मैले 79को चुनावमा चाहिँ त्यो हो, तर यसपालिको चुनावमा चाहिँ त्यो होइन भनेर मैले भन्दै आएको के हो भनेदेखि 24 गते भदौको चाहिँ जुन आन्दोलन भयो त्यसले एउटा बाटो देखाइदिएको थियो। त्यो बाटो नहिँडेर हामीहरू अर्को बाटो फेरि पुरानै उसमा आयौँ, शेरबहादुरलाई फेरि मान्यौँ, कङ्ग्रेसलाई मान्यौँ, एमालेको ओलीलाई मान्यौँ, प्रचण्डलाई फेरि हामीले आफ्नो यो व्यवस्थाभित्र नेता मानेको हुनाले यो चाहिँ त्यो विद्रोह हो।
अब ती पुराना नेताहरू केपी ओलीहरूले जनता सामु अनुहार देखाएर हिँड्न सक्ने स्थिति बनेको छ त? अब
मेरो विचारमा उनीहरूको अब राजनीति सिद्धियो।
राजनीति सिद्धियो केपी ओलीको अब?
कसको राजनीति त्यो चाहिँ सोचौँ न है। अब अहिले मैले किन यो भन्दैछु भने म एउटा प्योर विश्लेषक हो, होइन।
हो।
मैले जे गल्ती गरेँ 10 वर्ष पहिले नै मैले यी पार्टीहरूलाई साथ दिनु हुँदो रहेछ, यी पार्टीबाट हुँदैन भन्ने कुरा मैले बुझेर म राजनीतिको कुरामा बोल्न थालेको, नभए म पोलिटिसियन होइन, होइन। तर के छ भने आज जो दर्शकहरूले मलाई त्यसरी कमेन्ट गर्छन्, त्यसो भए के बालेन मेरो चाहिँ प्रधानमन्त्री होइन? मैले बालेनलाई के भन्नु? मैले हिजैदेखि सबैलाई के भनेको छु भने बालेनले भरोसा र आश चाहिँ पाए 3 करोडको, अब विश्वास जित्नु पर्यो। विश्वास जितेन भने यो आश र भरोसा त एकैछिनमा टुट्छ। अहिलेको जुग यस्तो छ क्या, अब 20 वर्ष पर्खिनु पर्दैन, अब 20 हप्तामा टुट्छ, 20 हप्तामा।
हो। अब बालेनको सरकार बनेपछि केपी शर्मा ओलीलाई जेल हाल्छ भनेर मान्छेहरूले भनिरहेछन् यतिखेर। बालेनले त्यो किसिमको जुन आफ्नो सरकार हुनु बित्तिकै अर्को विपक्षी नेताको दलको नेतालाई जेल हाल्ने जुन प्रतिशोधको राजनीति भन्थे, त्यो गर्नुहुन्छ कि हुँदैन बालेन शाहले?
त्यो अहिले गर्नै हुँदैन। मैले पहिले विश्वास जित न, तिमीहरूलाई आश र भरोसा चाहिँ पायो, विश्वास चाहिँ तिमीहरूले जित्नुपर्छ। किनभने उनीहरूले जनतासँग भएको चिज दिए, अब विश्वास त तिमीहरूले दिलाउने हो नि, होइन। त्यसैले मैले हिजो के भने भनेदेखि यो देश अहिले पनि यो चुनावको दरमियान पनि अहिले पनि आम जनताले, पार्टीमा लागेका बुद्धिजीवीहरूले चाहिँ यसलाई पचाउन सकेका छैन, जस्तो किसिमको म कमेन्ट देख्छु, होइन, जस्तो किसिमका यिनीहरूले बोलिराखेको छ। म के देख्छु भने यो जुन आफूलाई बुद्धिजीवी सर्कल भन्छ त्यसले त्यसलाई पचाउन सकेको छैन। यो नयाँ परिवर्तन उनीहरूको लागि दुश्मन भएको छ।
एआई भन्छ नि, एआईले भोट हाल्यो हो त यसपालिको चुनावमा?
अब यो चाहिँ फोकटिया चिज नभनौँ, नगरौँ, होइन। हामीले यो भन्यौँ भने ती जनताका हातले छाप हानेको हो नि त, कुनै रबट गएर त्यहाँ हानेको होइन होला कि त्यहाँ त्यो इन्भिजिबल इङ्क भन्छ क्या, नदेखिने, त्यहाँ चाहिँ गएपछि आफै त्यो ब्यालेट पेपरमा चाहिँ आफूले भनेकोमा आफै आफ लाग्ने, अर्कोमा हालेको त्यो चाहिँ उड्ने, त्यो चाहिँ अहिलेसम्म टेक्नोलोजी सुरु भएको छैन। मैले के भन्दैछु भने यो अहिलेको परिवर्तनको कोही दुश्मन छ भने यही बुद्धिजीवी वर्ग हो, हामी नै हो।
जस्तो
म एउटा कुरा भनिहालौँ, अब यहाँ के भएको छ भने कङ्ग्रेसको पार्टीको अब जुन पुरानो सोच भएको सबै नेतृत्व हट्यो, सबै हट्यो।
हट्यो।
अब कङ्ग्रेस त्यसरी गर्न सक्दैन। एमालेमा त्यही चिज भएको छ। मधेसमा ती जति पनि मधेसका ठेकेदार थिए एउटा पनि आएको छैन। भाइले याद गरेको छ कि छैन?
हो, छैन छैन।
है, उपेन्द्र यादव तेस्रोमा छ। ए उपेन्द्र यादव अरे सीके राउत हो कि होइन?
सिकेर आउट। हो
अस्ति गौरको जुन हिन्दू मुसलमान भएको छ, दङ्गा भयो, त्यसमा त उसैको पार्टीका कार्यकर्ताहरू नेताहरू समातिएका छन्, हो कि होइन?
हो हो।
तराई चाहिँ छुट्टिनुपर्छ, यो अर्कै देश हुनुपर्छ या भारतसँग मिल्नुपर्छ भन्ने कुराको आज यो चुनावले अन्त गर्दैछ। यो चुनावको फाइदा चाहिँ हेरौँ न
यो चुनावले एउटा राष्ट्रिय एकता चाहिँ कायम गरिदिएको छ है।
छ, त्यही म भन्दैछु। अब पहाडे मधेसी पनि भएन, किन भन्नुहुन्छ भने अहिलेको मधेसको ट्रेन्डमा तपाईँ हेर्नुहुन्छ भने पहाडे त्यहाँ 2 नम्बर प्रदेश या मधेस प्रदेशमा पहाडेहरूको पनि उत्तिकै जनसङ्ख्या छ, राणा टाइमदेखिकै छ।
हो।
किन राणा टाइमदेखिको छ भने त्यो पहिलेदेखिकै आवाज भएको ठाउँ हो। त्यो जङ्गल त सबै त होइन।
यो पहाडे मधेसीको विभेदलाई अन्त्य गराउने सबैभन्दा ठुलो हात कसको छ भने त्यो बालेन शाहको हो भन्न सकिन्छ।
म त्यो
त्यो क्रेडिट दिन सकिन्छ बालेन शाहलाई?
चाहिँ म दिन सक्दिनँ। म अहिले आउँदैछु नि, पहिले छलफल त गरौँ, हामी त्यो एउटा परिस्थिति जगाइदिने हो कि। अहिले त्यो अवस्था आएको छ, त्यो अवस्था नगुमाऊ भनेको पो त। अहिले राष्ट्रिय एकताको फाउन्डेसन जब बसेको छ त्यसमा आफ्नो राजनीतिको जुन महल बनाउनु छ यी भाइ बहिनीहरूले, त्यसमा गर। किन राष्ट्रिय एकताको आएको छ भनेदेखि यो राष्ट्रलाई फुटाउने मधेसे पार्टी, कङ्ग्रेस, शेरबहादुर टाइपको, ओली टाइपको, जनजातिको कुरा गर्ने प्रचण्ड टाइपको यो क्लस्टर बनाएर चुनावमा जाने तालको जुन भएको छ, यसको अन्त भएको छ, अन्त भएको छ। किन भन्नुहुन्छ भने जुन मार्जिनले स्वतन्त्र पार्टीका उम्मेदवारहरूले जितेको छ त्यसलाई भन्छन् क्रस पार्टी भोटिङ भन्छन्, हगि। हार्ड कोर अहिले 5 नम्बर क्षेत्रकै लिउँ, हुन त त्यहाँ अझै आधीभन्दा बेसी गन्न बाँकी नै होला है, तर त्यहाँ के देखिँदैछ भने मैले भाइहरूलाई भने चाहिँ कम्तीमा पनि 20,000 चाहिँ त्यहाँ हार्ड कोर भोटर चाहिँ हुनुपर्छ ओलीको भन्ने, होइन? त्यति नपुग्ने जस्तो छाँटकाट आउँदैछ, हो कि होइन?
हो।
त्यसले के देखाउँदैछ भनेदेखि यो जुन पोलिटिकल आस्था विश्वास थियो त्यो सडक्क त्यो छोडेको छ पुराना पार्टीलाई। अब यो कस्तो भयो भने एकताको जग बसियो, मधेसे पहाडेको कुरा हटायो, यहाँ धर्मको कुरा पनि छैन, यहाँ जातिगत कुरा पनि छैन, सबैले यो चेन्जलाई साथ दियो, हो कि होइन? मेटाइदिएको छ। जसरी क्लासरुममा जाँदाखेरि ब्ल्याकबोर्ड पुछेको छ, अब हामीहरूले जसलाई अलिकता अनुभव छ, जसले बुझेको छ, हामीहरूले यिनीहरू कसरी आए किन आए त्यतापट्टि जानुभन्दा अब हामीले सरकार त पायौँ नि, यसलाई त कसैले पनि हटाउनु त सक्दैन नि।
हो।
कि त ट्रम्पले आएर यहाँ लडाइँ नै गर्नु पर्यो, कि चाइनाले आएर यहाँ लडाइँ गर्नु पर्यो, कि भारत आउनु पर्यो, त्यो चिज हुँदैन।
हो।
अब हाम्रो हातमा छ। यो भएको चिजलाई हामीले अब सम्हालेर देश विकासमा लाउनको लागि यिनीहरूलाई सही बाटो देखाउने काम हाम्रो हो कि यिनीहरूको चाहिँ क्रिटिसाइज गर्ने काम हाम्रो हो? यही फरक हाम्रो कार्यक्रम र अरूको बोलाइमा छ। हामीले अब क्रिटिसाइज गरेर केही फाइदा छैन, नोक्सान छ। अब यसलाई कसरी सही ट्र्याकमा लिएर आउने, मैले पहिलो कुरा हिजै पनि भनेको छु कि अब यो सरकारले, आउने सरकारले, यो पार्टीले यो जनताको विश्वास, जुन चाहिँ विश्वास होइन, जुन आश र भरोसा देखाएको छ, यसलाई विश्वास तिमीहरू जनतालाई दिलाऊ हो, तिमीहरूले गरेको चिज चाहिँ सही हो भन्ने। जस्तो क्लासरुममा नयाँ टिचर आयो भने त्यसले पढाउन थाल्ने बित्तिकै भाइहरूले बुझिहाल्छ कि यसलाई आउँछ रहेछ कि रहन्छ भन्ने कुरा भोलिदेखि थाहा हुन्छ।
त्यसकारण मैले के भनेको भने एउटा सर्वपक्षीय भेला राख, सबैका कुरा सुन, त्यसैको आधारले चाहिँ त्यहाँ तिमीहरूलाई संविधान संशोधन गर्नुपर्ने हुन्छ, तिमीहरूलाई विकासको कार्यक्रम बनाउनु पर्ने हुन्छ, देशमा एकता कायम गर्नुपर्ने हुन्छ। पहिलो सिँढी त्यो हो भनेर मैले त्यो भनेको हो। अर्को चिज के छ भनेदेखि हामीहरूले बुझ्नुपर्ने कुरा होइन, अहिलेको भू राजनीतिले हामीलाई टाइम दिँदैन। 5 वर्ष पर्खिएर चाहिँ मलाई फ्याल्दे भनेर जुन रवि लामिछाने भन्दैछ, भू राजनीतिले तपाईँहरूलाई 5 हप्ता पर्खिँदैन, 5 हप्ता पर्खिँदैन। अहिले एक हप्ता जति भयो होला इरान र अमेरिकाहरूको लडाइँ भइराखेको।
हो हो हो।
हरेक 12 घन्टामा त्यसको रिभ्यू हुन्छ, रिभ्यू हुन्छ। 12 घन्टामा के कमी भयो, के नोक्सान भयो, के फाइदा भयो, त्यसको चाहिँ रिभ्यू भइराखेको छ। एउटा वार फ्रन्टमा, लडाइँको मैदानमा जे भइराखेका छ, जस्ता हतियार युज गरिराखेको छ। अर्को यो जुन आर्थिक भार पर्दैछ, अहिले हिजो मात्रै भारतमा 60 रुपियाँ कुकिङ ग्यासमा, हाम्रो खाना पकाउने ग्यासमा एक सिलिन्डरमा 60 रुपियाँ भनेको हाम्रो करिब 100 रुपियाँ, 96 रुपियाँ हो, 100 रुपियाँ नै भनौँ न है, त बढायो। त्यहाँ बढ्ने बित्तिकै यहाँ त बढ्छ नि त, होइन? त्यसलाई जनतालाई मार नपर्ने, त्यसले ब्ल्याक मार्केटहरू, सप्लायरहरूले सामान लुकाउने, ब्ल्याक मार्केटिङ गर्ने यो समस्या आइराखेको छ। महँगी बढ्दैछ, हामी कहाँमा सामान छैन, हामी कहाँमा के अरे रोजगारी छैन। अब यो युद्ध नसिद्धिकन चाहिँ मिडल इस्टमा स्थिरता आउँदैन। स्थिरता नआएपछि एउटा ठुलो चाहिँ हाम्रो रेमिटेन्सको कुरा त्यो हामीलाई डाउटमा छ, त्यो अगर आएन भने के गर्ने, यस्ता चिजहरू छन् जुन हामीले सोचेर नेपालमा हामीले चाहिँ आफ्नो नीति बनाउनु पर्ने हुन्छ, होइन? अब एउटा चिज के छ भने स्वतन्त्र पार्टीमा चाहिँ यो एउटा अर्गनाइजेसनल पोलिटिकल फोर्स होइन, जस्तो कङ्ग्रेसको 75 वर्षभन्दा बेसी
त्यो भोटरहरूले दिएको हिसाबले हो।
होइन, बेग्लै बेग्लै ठाउँबाट आएका छन्।
हो।
मलाई लाग्छ यो करिब 150, 60, 80 नै पुगोस्, पुग्दाखेरि एक अर्कालाई पनि चिन्छन् कि चिन्दैनन् राम्ररी, त्यस्ता छन्। अघि यस्तोमा यिनीहरूलाई सरकार बनाउन सबैभन्दा कठिन अवस्था त्यो छ।
अब यो नेकपाबाट एक सिट जितेर आएको प्रचण्ड लाजै पचाएर भन्दैछन्, अबको अनुभवी नेता, वरिष्ठ नेता संसदमा म नै हो, जसले जति सिट ल्याए पनि, जो प्रधानमन्त्री मन्त्री बने पनि यिनीहरूलाई गाइड गर्ने म नै हो भनेर भनिरहेछन्। थोरै सिट ल्याए भनेर हामीलाई हेप्न पाइँदैन भनेर उहाँले हङ्कार गरिरहनु भएको छ प्रचण्डले। प्रचण्डको यो हङ्कारको अब औचित्य छ कि छैन नेपाली राजनीतिमा?
उनको राजनीति गर्ने जुन थ्योरी हो त्यो त फेल खाइसक्यो नि।
हो।
अब प्रचण्डको भनाइमा लाग्ने हो भनेदेखि त हामी देश फेरि झन् डुब्छौँ भनेर बुझ्नु, झन् डुब्छौँ भनेर बुझ्नु, होइन? प्रचण्ड यो 20 वर्षदेखि प्रचण्डले त नेपाल खेलाइराखेको छ नि, हो कि होइन?
हो।
प्रचण्डलाई त अब सबैले बेवास्ता गरिदिनुपर्छ त्यहाँ, होइन? उसलाई आफ्नो टाइममा बोल्छन्, जेसुकै बोलुन्, उनले के बोल्यो एक कानले सुन्ने एक कानले उडाउने।
मतलब नगरे हुन्छ।
यो 32 खरब ऋण, यो हाम्रो सबै यो भ्रष्टाचार, यो सबैको केन्द्रबिन्दु नै माओवादीहरू हो नि त। त्यसैले त सब
एक सिट जित्दा नि कति खुसी क्या प्रचण्ड, हेर्नुहोस् न।
होइन, ऊ आफू जितेर मैले ऊ गरेको छु भन्छ, तर के हुन्छ भने त्यहाँ प्रचण्डले यी भाइ बिनालाई साथ दिएनन् भनेर भने उनीलाई ती बस्दाखेरि आत्मग्लानी हुन्छ। तर लास पचेकोलाई त केही पनि लाग्दैन नि त, हो कि होइन?
हो।
उसले त जे पनि भन्छ।
अब नेपालमा यत्रो परिवर्तन आयो है, त्यत्रो परिवर्तनलाई नस्वीकारेर मै हो अझै भन्ने हो भनेदेखि त योभन्दा हाँस उठ्दो कुरा के हुनसक्छ? लाज लाग्नुपर्ने।
उहाँले त्यो ओलीलाई दोषी राख्नु भएको छ, ओलीलाई दोष देखाएर आफू चाहिँ चोखो भनेर साबित गर्नु खोज्दै हुनुहुन्छ।
हेत्तेरिका, यी तिनैजना सँगै हुन् भनेको त तिनैजना यो 12 बुँदे संविधान हो, यो तिनैजना नै यो भ्रष्टाचारको चाहिँ दोषी हो, सबै मिलेर खाएका छन्, त्यो त सबैलाई थाहा छ नि।
अब सरकार चलाउँदाखेरिमा संसद मन्त्री सबै नयाँ नयाँ नै बन्ने भएको छ, जसले संसदीय व्यवस्थाको राम्रोसँगले ज्ञान पनि छ कि छैन भन्ने पनि स्थिति बनेको छ। यिनीहरूसँग कुनै अनुभव छैन। अहिले जो जो मन्त्री प्रधानमन्त्री बन्छन् यिनीहरूसँग खासै अनुभव पनि छैन। यी अनुभव नभएका व्यक्तिहरू गएर मन्त्री प्रधानमन्त्री हुँदाखेरिमा राज्य कसरी चलाउन सक्छन् यिनीहरूले? त्यहाँ कोही न कोही त अलिकति राम्रो गाइड गर्ने मान्छे त चाहिन्छ होला नि, के के हो?
होइन, मैले त्यही म भन्ने गाइड गर्ने मान्छे होइन। म 21 सालमा आजभन्दा 60 वर्ष पहिले म समिल खोल्न भनेर कञ्चनपुर गएँ क्या, महाकाली अञ्चलको कञ्चनपुर है, त्यहाँ गएँ। म रुख चिन्दिनँ थिएँ क्या, सालको रुख के हुन्छ, असनाको रुख कस्तो हुन्छ, सिसमको रुख के हुन्छ, मलाई के थाहा थिएन। म बिएससी पढेर आएको, म एउटा साइन्सको स्टुडेन्ट हो। त्यस बेला मेरो दाई फरेस्ट अफिसर हुनुहुन्थ्यो, उहाँ कञ्चनपुरमा डिएफओ भएर बस्दाखेरि त्यस बेलाको एउटा ठेकदारलाई मलाई चिठी लेखेर दिनुभएको थियो, तँलाई के जरुरत पर्यो, सहयोग चाहियो भने। त्यो इन्डियन थियो। मैले त्यो चिठी पठाएँ। त्यो बुढो मान्छे आयो मलाई भेट्नलाई है। त्यतिखेर तपाईँको कस्तो हुन्थ्यो भने एक्कामा घोडागाडीमा हिँड्नु पर्थ्यो क्या। 21 साल भनेको त 60 वर्ष 61 वर्ष पहिलेको कुरा गर्दैछु म। आएपछि अनि मलाई सोध्यो, कहिले काम गरेको छ भने छैन भनेर। सबै कुरा गरिसकेपछि कसरी मैले सहयोग गरौँ भन्यो। मैले भने अरू चिज केही नगर्नुहोस्, मलाई एउटा जान्ने मान्छे चाहिँ दिनुहोस्, मुन्सी दिनुहोस्, म्यानेजर भनेपछि वो त हम दे देंगे भन्यो। अनि एक चिज हम कहेंगे जरा याद रखना बस्नेतजी भनेर भन्यो। बोलिए भने, भन्नुहोस् भने, तिमी जतिसुकै नयाँ होस्, तिमी त मालिक हो, आफ्नो आँखा कान र दिमाग सधैँ खुला राख्नु। त्यो खुला राख्यौ भने तिमी देख्छौ, सुन्छौ अनि सोध्छौ दिमागले। तिमीले जब देख्छौ कि तिम्रो आम्दानी घट्न थाल्यो भनेपछि त तिमीलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, तिमी आफै सिक्छौ। म यी भाइ बहिनीहरूलाई के भन्छु भने आफ्नो आँखा कान मुख चाहिँ नचलाउनु, आँखा कान खुला राखेर दिमागले काम गर्नु र नहडबडाउनु। तिमीहरू जतिसुकै नयाँ भए पनि तिमीहरूले यो आँखा कान र दिमाग राख्यौ भनेदेखि तिमीहरूलाई भन्ने पनि आउँछन्, देखाइदिने पनि आउँछन्, तिमीहरूलाई टेक्नोलोजी थाहा छ। नआत्त तिमीहरू संयम बर्तेर कामली आफ्नो विवेक प्रयोग गर, स्वविवेक प्रयोग गर। तिमीहरूलाई पनि थाहा छ कुन राम्रो हो, कुन नराम्रो हो, कुन जनताको लागि हो, कुन जनताको लागि होइन। तिमीहरूले दिमाग केमा चाहिँ लगाउनुपर्छ भने त्यो तिमीहरूलाई मन परेको आइडिया त्यो चाहिँ भोलि गएर जनतामा कसरी पुर्याउँछौ, त्यो समस्या छ नेपालमा।
जनताको हितमा छ कि छैन?
जनताकामा पुर्याउने त्यसको सबैभन्दा हाम्रो व्यवहार समाज मिल्ने देश भनेको भारत हो। अघि मोदीले सबैभन्दा पहिले के गर्यो भनेदेखि सरकारले दिने अनुदान चाहिँ सरकारी कर्मचारीले दिन्थ्यो, अनि भाइ लिन जाँदाखेरि चाहिँ भाइले पाउने 1000 छ भने 200-300 उसले काटेर राख्थ्यो। अनि जो सेन्टरबाट पठाउँथ्यो त्यो चाहिँ तल गएर जाँदा जाँदा सबैले खाँदै खाँदै जाँदाखेरि राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि ऊ के भन्थ्यो भनेदेखि हामी 101 रुपियाँ पठाउँछौँ जनताको लागि, जनताले पाउँछ 15 पैसा मात्रै, 25 85 पैसा त यी कर्मचारीले खान्छ, भ्रष्टाचार हुन्छ भनेर। त्यसलाई कसरी मोदीले चाहिँ हल गर्यो भनेदेखि सबैको खाता खोलिदियो। अब त्यस बेलामा अब खाता कसरी खोल्ने, गाउँका मान्छे ब्याङ्क आउन सक्दैन, ब्याङ्कलाई घर घर पठायो र जिरो ब्यालेन्समा खाता खोल्यो। त्यो ब्याङ्कको पैसामा चाहिँ अनि पैसा 500-500 हालिदियो सबैलाई, खाता त खुल्यो हो कि। अब जे दिनुपर्छ, जस्तो मलमा छुट दिनुपर्छ भने कति पर्सेन्ट हो, उसले बजार भाउमा किन्छ, तर सरकारले दिने अनुदान मानिलिउँ 20% छ भने उसलाई कोटामा 50 बोरा छ भने एक बोरामा 20 रुपियाँ छ भनेदेखि 1000 रुपियाँ उसको खातामा सिधै गयो, बिचकोले खाएन। यस्तो सिस्टम प्रयोग गर्नु पर्यो। यहाँको 5 स्टार हस्पिटलको सहुलियत त्यहाँका गरिबले पनि पाउनु पर्यो, त्यो पनि हेर्नु, यो बुझ्नु भनेको मैले यो चिज हो।
अब हर्क साम्पाङले नि लगभग लगभग कम्पिटिसनमै छ, जुन धरानमा चुनाव हर्क साम्पाङले जित्ला जस्तो स्थिति पनि बनेको छ। हर्क साम्पाङ चुनाव जितेर संसदमा आएपछि हर्क साम्पाङको स्थान चाहिँ के हो अब संसदमा?
अब
सरकारमा जाने हो कि बाहिर प्रतिपक्षमा बसेर विरोध गर्ने हो कि सरकारलाई समर्थन गरिदिने हो कि बालेन त स्योर प्रधानमन्त्री हो, बालेन प्रधानमन्त्री हर्कले समर्थन गरिदिने हो कि के हो? स्थान कहाँ हो हर्कको?
पहिले यो सरकारलाई के के अप्ठ्यारो पर्छ त्यो त्यसमा जाउँ, अनि कसको सहयोग के लिने कसरी लिने त्यसमा आउँला। यो सरकारलाई जुन भ्रष्टाचारको आधार छ, यो संवैधानिक पदमा जुन नियुक्ति छ, जस्तो अख्तियारमा भयो, अनि न्यायाधीशको नियुक्ति भयो होइन, चुनाव आयोगमा भयो, यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट बडीहरू हो नि त।
हो हो।
त्यहाँ उनीहरूलाई नियुक्ति फेर्नलाई अप्ठ्यारो पर्छ, किनभने यो संविधानले त्यहाँ एउटा संवैधानिक कमिटी बनाएको छ, हो किन? त्यसमा माथिल्लो सदनको स्पिकर जस्तो अहिले नारायण दाहाल छन्, उनी हुन्छन्, तल्लो सदनको प्रतिनिधि सभाको स्पिकर र डिप्टी स्पिकर हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सरकारको मन्त्री हुन्छ, हो कि होइन?
हो।
त्यसमा सर्वसम्मत ल्याउनको लागि जस्तो अहिले त्यसैले त खुसी भएको त के अरे प्रचण्ड, म मेरो सहयोग चाहिन्छ भनेर उनले भनेको है, किनभने त्यो संवैधानिक उसमा चाहिँ नियुक्ति गर्ने बित्तिकै अख्तियारमा भयो भने उसँग सल्लाह लिनु पर्यो, ऊ त्यसमा मक्ख छ अघि त यस्ता यस्ता फुच्चे खेल खेल्छ भनेको अघि यो हटाउनुपर्छ यो सरकारले, नयाँ सरकारले।
ए
त्यसको लागि भोलि जस्तो सर्वोच्चको न्यायालय न्यायाधीशहरू नियुक्ति होइन, यो आर्मीको चिफको नियुक्ति, पुलिसको चिफका नियुक्तिहरूमा पारदर्शिता कायम गर्नको लागि एमाले र प्रचण्ड बाधक हुन्छ। त्यो चाहिँ क्लियर म बताइदिन्छु। त्यसलाई 2/3 चाहिन्छ है, भर्सक 2/3 पुग्ला, पुगेन भने त्यस बेलामा हर्कले साथ दिन्छ, राष्ट्रिय हितमा भयो भने
हर्कले बालेन शाहको मन्त्रीमण्डललाई साथ दिन्छ?
यो कामलाई साथ दिन्छ भनेको। 2/3 पुर्याउन संविधानमा संशोधन गर्न दिन्छ। उसले मन्त्रीमण्डलमा साथ दिनु पर्दैन, मन्त्रीमण्डलमा जानु पर्दैन, उसले राष्ट्रहितमा हुने कामको संविधानमा संशोधन हुँदाखेरि त्यसमा साथ दिन्छ। अर्को कङ्ग्रेसले साथ दिन्छ, किनभने कङ्ग्रेसमा पुरानो सोचको एउटा पनि छैन अहिले, एउटा पनि छैन।
अब आउने मान्छेहरू पुरानो सोचको छैन।
त्यो अहिले जुन 14 जनाको हाराहारीमा अहिले 5वटा सिट त जितिसकेको छ, 9वटामा अग्रता लिएको छ। त्यो 9वटै जित्यो भने पनि 14 जनामा राष्ट्रको संविधानमा राष्ट्रहितमा संविधान संशोधन गर्ने त्यस्तो प्रस्तावमा उनीहरूले साथ दिन्छ। यो दुईटाको साथ लिनु, प्रचण्डको साथ नलिनु। उसले त बार्गेनिङ गर्छ, कम्युनिस्टहरूको चिज नै बार्गेनिङ गर्नु हो। यस्तो सुनौलो मौका यहाँ छ कि कम्युनिस्ट त सिद्धिसक्यो, यी मधेसीहरूको जुन चाहिँ साम्प्रदायिक सोच थियो ती पार्टीका सबै सिद्धिसक्यो। अब कुन चाहिँ आएको छ ल? सीके राउत अहिले उपेन्द्र यादव पनि पछाडि छ भन्दैछ।
हो।
एउटा उपेन्द्र आज यादव हार्यो भने अरू त कोही पनि छैन नि है। त्यहाँ यो के एउटा महतो भन्ने थियो नि, एउटा राजेन्द्र महतो छैन, त्यो के महेन्द्र राय छैन, त्यहाँ यो अरू पार्टीका त एउटा पनि जितेका छैन नि त।
राजेन्द्र महतो। छैन छैन छैन।
भनेपछि तिनीहरूले प्रत्यक्षतर्फ नजितेपछि समानुपातिक तिनीहरूको काम लाग्दैन, राष्ट्रिय सरकारै हुँदैन। राष्ट्रिय सरकार भनेको यहाँ अहिले तिनवटादेखि मेरो विचारमा चारवटा पनि हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। स्वतन्त्र पार्टी त भइ नै गयो, स्वतन्त्र पार्टी बाहेक कङ्ग्रेस हुन्छ, एमाले हुन्छ र यो प्रचण्डको हुन्छ है।
एमाले हुन्छ।
त्यसको पनि 3 लाख चाहिँ पुग्छ कि पुग्दैन, हो कि होइन? 3% त पुग्नु पर्यो नि।
हो।
तर यो हुन्छ। म चाहन्छु हर्क पनि होस्, किनभनेदेखि हर्कले त्यहाँ एउटा ब्यालेन्सिङ एक्ट संविधान संशोधनमा चाहिँ हर्कले र कङ्ग्रेसले चाहिँ गर्छ। यो तपाईँहरूले यी नयाँ पार्टीहरूले प्रचण्डलाई फोन गर्यो कि मेरो भाग के भनिहाल्छ, यिनीहरूको बानी नै त्यो नै सोध्छ, एमाले पनि त्यही नै सोध्छ।
मलाई फाइदा के?
कङ्ग्रेसमा त्यो सोच्ने न गगन आउँदैछ है, न गगनका चम्चा आउँदैछन्, त्यो चाहिँ क्लियर भएको छ। भाइहरूले एउटा, म त कङ्ग्रेसकालाई करिब करिब सबैलाई चिन्छु, यो जुन पावर स्ट्रगल भयो नि अस्ति यो विशेष महाअधिवेशन भयो, त्यसका क्रियाशील सदस्य एउटा पनि जितेका छैन, एउटा पनि जितेका छैन।
हो हो हो।
भनेपछि कङ्ग्रेसहरूले पनि बुझ्नु कि अब पुरानो सोचाइ सिद्धियो, अब मैले जितोस् भनेको पर्सनली दुईटा उम्मेदवारलाई मात्रै भनेको हो, एउटा शेखरलाई र हर्कलाई मात्रै हो, होइन।
शेखरलाई र अब यो अहिले जुन हार बिहोर्नु पर्यो कङ्ग्रेसले, त्यो हारको समीक्षा गर्नको लागि भनेर अब छिट्टै फेरि आकस्मिक बैठक बस्दैछ अरे कङ्ग्रेसको।
त्यो राम्रो कुरा हो, राम्रो कुरा हो। किनभनेदेखि यो स्वतन्त्र पार्टीलाई पार्टीको रूप दिन पनि कङ्ग्रेस चाहिन्छ, कङ्ग्रेसको अनुभव चाहिन्छ। जसरी मैले कञ्चनपुर जाँदाखेरिको त्यो बुढो ठेकेदारको मैले अर्थीले चाहिँ माने नि त, सबै यो स्वतन्त्र पार्टीका जति सांसद छन् ती सबै भाइ बहिनी, मभन्दा जेठो त एउटा पनि छैन होला, हो कि होइन?
छैन छैन।
ती सबैलाई मेरो सल्लाह एउटै हो, सबैको सुन्नु, कान खुला राख्नु, सबै चिज हेर्नु र पढ्नु, र तपाईँको दिमागले जसरी तपाईँ एआईमा फिट गर्छ, तपाईँ आफ्नो दिमागमा फिट गर्नु। यो सबैभन्दा कम्प्युटरको पनि कम्प्युटर भनेको मान्छेको दिमाग हो, होइन? त्यही दिमागले कम्प्युटर बनाएको हो नि, त्यही दिमागले यो एआई सिस्टम क्रिएट गरेको हो नि त।
हो।
त्यस कारणले त्यो चिज चाहिँ जहिले पनि आफ्नो युज गर्नु, आफ्नो दिमाग युज गर्नु, अरूको दिमागको कुरा सुन्नु, त्यसमा स्वार्थ पनि हुन्छ। अब त्यो चाहिँ कसरी त्यसको चाहिँ जाँच गर्नु भनेदेखि त्यो एउटा लास्ट मान्छेको भूमिकामा बस्नु आफू, यो चिज मौकामा कसरी पुग्छ त्यो चाहिँ गर्नु। जस्तो म है कसैको विषयमा कुरा गर्नु पर्यो भनेदेखि त्यो ठाउँमा म भएको भए के गर्थेँ, म त्यही चिज भन्छु। जस्तो मैले प्रधानमन्त्रीहरूलाई जुन चिज भन्छु म या मन्त्रीहरूलाई भन्थेँ, म त्यो कुर्सीमा बसेर गर्न नसक्ने चिज मैले जिन्दगीमा कहिले भनिनँ, कहिले भनिनँ। त्यही चिज भाइहरूलाई मेरो सल्लाह के हो भनेदेखि त्यो चिज तपाईँहरूको चित्त बुझ्यो भनेदेखि तपाईँहरू गाउँमा बसेको कल्पना गर्नुहोस्, हाम्रो डेलिभरी सिस्टमलाई हेर्नुहोस्, त्यसको त टुप्पामा तपाईँ बस्नु भएको छ, तपाईँहरू त माथिबाट हेर्दै हुनुहुन्छ नि, त्यो गाउँको मान्छे पनि देख्नुहुन्छ, सिंहदरबारको मान्छे पनि देख्नु भएको छ, त्यो ठाउँमा जनताले पुऱ्याइदिएको छ।
हो।
तपाईँहरूले त्यहाँबाट चाहिँ हेरेपछि अनि त्यहाँ मलाई पुग्नलाई केले अप्ठ्यारो लाग्दो रहेछ, त्यो अप्ठ्यारोलाई चाहिँ सप्ठ्यारो बनाउने बित्तिकै तपाईँ सफल भइगयो नि त। त्यस कारणले मेरो चाहिँ सल्लाह के हो भनेदेखि यो बहुत राम्रो भएको छ। हेर्नु, कहिलेकाहीँ कस्तो हुन्छ भने चिनी पनि बेसी खायो भने त्यो पनि बिख हो नि त है।
हो।
म एक दिन पहिले कोटा हुन्थ्यो क्या नेपालमा, पहिले राजा महेन्द्रको पालोमा, मेरो बडाबा हुनुहुन्थ्यो, चिनीको ठेक्काले कोटा उहाँले पाउनु भएको थियो कोशी अञ्चलको, होइन, त्यतिखेर अञ्चल पनि थिएन भनौँ न। अनि आउँदाखेरि म लुकेर गोदाममा पसेँ। गोदाम त लगाइहाल्यो त्यो चौकीदारले, म त चिनी खान थालेँ हो कि। म त घरको जेठो छोरो, मलाई नदेखेपछि त सबैले कराउन थाले, कता छ कता छ भनेर भनेपछि अनि उसको गोदाममा चाहिँ चिनी गोदाममा पसेको थियो, ए ल्याएको छ कि छैन। अनि त्यो गोदाममा ताला लाउने जुन मुन्सी थियो त्यसले हत्तपत्त खोल्यो, म झन्डै सिद्धिएको अड्किएर क्या, हो कि होइन? त्यस्तो चाहिँ नहोस् हगि, यो शक्तिले तिमीहरूलाई चाहिँ नअड्काइदियोस् र फेरि सिद्धेला नि, किनभने यो बडा बडा मुस्किलले यो शक्ति आर्जन भएको छ। यो टुट्यो भनेर भने यो कण कण भएर, जसरी एउटा चाइनिज ग्लास आउँथ्यो पहिले, भाइहरूले देखेको थियो कि थिएन, त्यो तल खस्ने बित्तिकै टुक्रा मतलब कण कण हुन्थ्यो क्या, त्यस्तै भएर टुक्रिन्छ यो पार्टी, यो शक्ति त्यसरी टुक्रिन्छ। यसलाई सम्हार्ने काम हामी जस्ता अनुभवीको पनि हो। म बुद्धिजीवी भनाउँदा यो विश्लेषकहरूले अब क्रिटिसाइज गर्ने समय गयो, अब देशको फाइदाको लागि बोल्ने काम छ। पुरानो इख राखेर नबोलिदिनुहोस्, यी भाइ बहिनीलाई बाटो देखाइदिनुहोस् आफ्नो आफ्नो क्षेत्रबाट। त्यही नै जिन्दगीको लास्ट फेजको राष्ट्र सेवा त्यही नै हुन्छ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो कि हामी विश्लेषण गर्छौँ, आजको परिस्थिति अनुसार भाइहरूले मलाई सोध्नुहुन्छ, मैले विश्लेषण गरिदिएको छु। आजको कुरा तपाईँहरूलाई चित्त बुझेको छ। हाम्रो त अभियान हो राष्ट्रिय सवाल, हाम्रो राष्ट्रिय सवाल च्यानलमा पनि युट्युबमा आउँछ। भाइहरू हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, स्ट्यान्डर्ड खबर र इन्द्रेणी खबर दुइटैको इन्टरभ्यूमा, मेरो इन्टरभ्यूमा लास्टमा एउटा क्युआर कोड आउँछ, त्यसले हामीलाई सहयोग पुऱ्याएको छ। धेरै दाताहरूले हामीलाई सहयोग गरेर यो चलाइदिनु भएको छ यो अभियान। यसलाई कन्टिन्यू राख्नुभयो भने हाम्रो जरुरत छ भने हामी बोल्छौँ, हाम्रो जरुरत छैन र देशले आफै एउटा मोड लिएर सही रास्ता लियो भने मैले पनि विश्राम गर्न पाउँछु। तपाईँहरूलाई यो अभियान मनपर्छ भने क्युआर कोडबाट जोडिनुहोस्। यति भन्दै आजलाई बिदा लिउँ।
हस्, धन्यवाद।
धन्यवाद।